नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानको उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्। आजको पर्यटनमा तपाईलाई हामी जोड्दैछौँ खोटाङको हलेसी क्षेत्र। त्रिधार्मिक स्थलको रूपमा लिइने हलेसी जाने धार्मिक पर्यटकको सङ्ख्या ह्वात्तै बढेको छ। सडक कालोपत्रे हुनुका साथै दुधकोशी नदीमाथिको पुल निर्माण पनि सम्पन्न भएपछि अहिले हलेसी जाने यात्रीहरूलाई सहज भएको छ। हलेसीको धार्मिक महत्त्वसँगै हलेसीको समग्र चित्र आज पर्यटनमा समेट्दैछौँ। पूर्वकै पशुपतिनाथ भनेर चिनिने खोटाङको हलेसी स्थित धार्मिक स्थल हलेसी महादेव स्थान। यहाँ पुग्दा जो कोही आफूलाई भाग्यमानी ठान्छन्। उच्च पहाडमा भुवाङ बनाएर विराजमान भगवान शिव र अन्य देवी देवताको अवस्थितिले सबैलाई अचम्मित बनाइदिन्छ। हलेसी मन्दिरमा विशेष गरी महाशिवरात्रि, रामनवमी र बाला चतुर्दशीका पर्वमा मन्दिरमा विशेष पूजा गरिनुका साथै शिव, पार्वती र गणेशलाई वस्त्र तथा गहना पहिर्याइन्छ। यसबाहेक पनि हरेक सोमबार तथा साउन महिनाभरि पूजा गरिन्छ। सङ्कटबाट बच्नका लागि भगवान शिव आएर लुकेको हुनाले यो मन्दिरमा गई दर्शन गर्नाले सारा दुःखबाट छुटकारा मिल्ने विश्वास छ।
सोचे जस्तो पुर्याउनुहुन्छ जस्तो लाग्यो यस्तो है।
भगवान्ले अब हामीले सोचेको कुराहरू पुऱ्याउनुहुन्छ होइन, हामीलाई त्यही विश्वास लागेर नै आयौँ होइन, नत्र त यहाँ आउँदैन थियौँ नि त हामी। भगवान्ले सबै मनको इच्छा पुऱ्याउनुहुन्छ।
परापूर्वकालदेखि चलिआएको यस्तो हलेसी महादेव हुनुहुन्छ अरे भन्ने सुनेको मात्रै थियो। आज साक्षात् दर्शन पाइयो, एकदम खुसी, एकदम आनन्द आएको छ।
हलेसी स्थित माझ किराँत बस्तीमा रहेको यो मन्दिर झट्ट हेर्दा निकै अद्भुत लाग्छ। यो गुफालाई बौद्ध, किराँत र हिन्दूहरूले उत्तिकै श्रद्धा तथा सम्मान गरी आआफ्नै रीति थिति र संस्कृति अनुरूप पूजा आजा गर्ने हुनाले धार्मिक सहिष्णुताको एक अजीब सङ्गम देख्न सकिन्छ, जसलाई त्रिधार्मिक स्थलको रूपमा पनि बुझ्ने गरिन्छ।
चाहिँ उहाँले आफै पत्थरको चाहिँ यो भगवान्ले मन्दिर बनाउनु भएर अनि माझमा यहाँ यसरी रहनु भएको छ। र उहाँका संरक्षक भनेको चाहिँ जुन यो नन्दी चण्डी, भैरव, वीरभद्र, महाकाली अनि यसरी 64 योगिनी, अनि यहाँ चाहिँ अब भित्रै गणेश कुमार रहेको छ र उहाँको शिला चाहिँ अहिले जुन यो सानो शिला चाहिँ हलेस महादेवको शिला छ। माथिबाट जोडी थुन जुन गाईको थुन जस्तो छ, शिरबाट यसरी टप टप पानी झर्ने गर्छ र भगवानलाई शिरमा नुहाउँछ। र यहाँको महिमा भनेको अचम्मको महिमा छ।
महादेवस्थानको अग्रभागमा वीरभद्र, महाकाली आदि द्वारपाल छन् भने भगवान शिवको दायाँ बायाँ भएर जन्मद्वार, कर्मद्वार, धर्मद्वार र पापद्वार रहेका छन्। यी द्वारको दर्शन गरी प्रवेश गरेर पार हुन सकेमा हरेक द्वारका आआफ्नै प्रकारको फल पाइने विश्वास छ। यसै अनुसार निसन्तानहरू जन्मद्वारमा गएर वर माग्छन् भने पाप काट्नेहरू पापद्वारमा झुम्मिन्छन्। पार्वतीको पूजा नगरेसम्म फल मिल्दैन भनेर भक्तजनहरू गुफाको माथिल्लो भागमा गई धुमधामले पार्वतीको पूजा अर्चना गर्दछन्। मन्दिरसँगै हलेसीको अर्को विशेषता हो बसाह गुफा। मन्दिरको दर्शनपछि मानिसहरू गुफा प्रवेशका लागि सिँढीबाट ओर्लदै तल्लो भाग पुग्नु पर्दछ। गुफाको विशेषता भनेकै आकाशतिर ठूलो प्वाल छ र अनौठो संरचनाले मानिसलाई आश्चर्यचकित मात्रै बनाउँदैन, चमेराको गुन्जायमान आवाजसँगै जो कोहीलाई गुफाको अवलोकनले मोहित बनाउँछ। करिब 2000 वर्ग फिटमा फैलिएको लामो र ठूलो गुफा भएकाले त्यहाँ हजारौं चमेराले डेरा जमाएका छन्। बसाहा गुफा वृक्षासुरबाट बच्न आफू भाग्नका लागि भगवान शिवले पहाडको फेदबाट प्वाल पारेर आफूसँगैको बसाहालाई त्यहीँ छोडी भित्र पसेर आफू पहाडको गुफातिर निस्कदा बनेको भन्ने भनाइ छ। यो मानिसको पाइलाको छाप आकृतिमा रहेको छ। भगवान शिव गुफाबाट बाहिर निस्कदा टेकेको पाइला भएको जनविश्वास छ। गुफाभित्र पस्ने बित्तिकै देब्रेपट्टि भित्तामा स्वनिर्मित शङ्ख पनि छ, जुन शङ्ख बजाउँदा बज्दछ, जुन अद्भुत लाग्छ। गुफा वरिपरि चारैतिर फलामे पाइपको रेलिङले बारिएको छ।
यति ठूलो महिमा बोकेको हलेसीको व्यवस्थापन पक्ष भने तुलनात्मक रूपमा फितलो देखिन्छ। हलेसीमा सबैभन्दा ठूलो समस्या पानीको छ। दर्शन गर्न आउने भक्तजन आफैले पानी बोकेर जानुपर्ने अवस्था छ। भक्तजनले महादेवलाई जल चढाउनसम्म नपाएको गुनासो गर्छन्।
यहाँका बासिन्दालाई पनि त्यो पानीको आवश्यक छ, यहाँको अब पुजारीलाई पनि पानीको आवश्यक छ। मन्दिर फोहोर छन्, मन्दिर सुग्घर सफाइमा पनि तपाईँको ध्यान दिन अलिकति जरुरी नै छ, किनभने भक्तजनहरू धेरै टाढा टाढाबाट आइन्छ।
पानी अब अघि जल राख्दाखेरि पानी पाइएन।
अब म सोलुखुम्बुबाट के अरे नदेखेको ठाउँ यसपालि आइरहेछु। जब कि हामीलाई मुख धुन पुग्दैन भने 1 लिटर पानीले कसरी मुख धुने, कसरी नुहाउने, कसरी लगेर चाहिँ जल चढाउने? हामीले जल चढाउनलाई त हामीले काठमाडौँबाटै ल्याएको पानीले चढाउनु पर्ने भयो।
फेरि आउँदाखेरि पानीहरू एकदम राम्रो होस्।
व्यवस्थित होस्।
हामी आउँदाखेरि अब एक लिटर पानी दिनुहुन्थ्यो भने आउँदाखेरि जति हामीले चाहे जति पानीले नुहाउन पाइयोस्।
पानीको विषयमा त साह्रै दुःख छ, सायद सरकारले नभ्याउनु भयो होला है। देश विदेशमा हुने सबैजना नेपालीले पैसा उठाएर भए पनि यति चाहिँ गरोस्।
हलेसीको यही गरिमाको सम्मान स्वरूप नयाँ संरचनामा नगरपालिका बनेको छ। हलेसी नगरपालिकाका मेयर इभन राईले हलेसीमा पानीसहित होटल तथा लज र अन्य विकासका लागि गम्भीर भएर काम थालनी गरिसकेको बताउँछन्।
यो बाध्यताको अन्त चाँडै नै हामी गर्दैछौँ। अब यो त्रिधार्मिक स्थल हो, तपाईँले भन्नुभएको चाहिँ अब यहाँ हिन्दू, बुद्धिस्ट र किराँतहरूको सङ्गम थलो हो। संसारमा त्यस्तो एकै ठाउँ एउटै प्रकृतिमा रमाएर कुनै धर्महरू बसेको छैन। त्यो छ भने खालि हलेसीमा मात्रै छ। फेरि तिनै धर्मको धार्मिक विशेषता पनि छ यहाँनिर। र एउटा संसारले सिक्नुपर्ने कुरा के छ भने हामी कहाँ एक धर्मले अर्को धर्मलाई उत्तिकै श्रद्धाका साथ, धार्मिक सहिष्णुताका साथ मिलेर बसेको छ। आज संसारमा धर्मको नाममा, जातको नाममा मारकाट भइरहँदाखेरि हलेसीबाट यो सन्देश सिक्नु छ। त्यो सन्देश पनि हामी दिन चाहन्छौँ एक। र अर्को कुरा यहाँ खानेपानीको विकराल समस्या छ, त्यसको चाहिँ समाधानको लागि अब यो नगरपालिकाको 7वटा वडा सुक्खा क्षेत्र घोषणा भइसकेको छ र सुक्खा क्षेत्र घोषणा भएर पहिलो प्याकेजको टेन्डर निक्लेर काम पनि सुरु भइसकेको छ। र यो वैशाख दोस्रो हप्तातिर के अरे तेस्रो हप्तातिर हामी दोस्रो चरणको पनि टेन्डर निकाल्ने चरणमा छौँ। म भर्खरै विभाग गएर आएको र डिजी लगायत अन्य सरकारवाला व्यक्ति र निकायहरूसँग पनि समन्वय गरेर आएका छौँ हामी। 3 वर्षभित्रमा हामी अहिले दुधकोसीको पानी लिफ्टिङ गरेर हामी यहाँ पानी वितरण गर्दैछौँ। एक त्यो दीर्घकालीन समस्याको समाधान भयो भने अब अल्पकालीन र मध्यमकालीन समस्याको समाधान गर्नको लागि पनि योजना बनाएर हामी अगाडि बढिरहेको छौँ। जस्तो अहिले भर्खरै अब हामीले यहीँनिर यो सायदै खोटाङमा पहिलो अभ्यास होला, डिप बोरिङ मार्फत हामीले पानी सञ्चालन गरेका छौँ र प्रति सेकेन्ड 10 लिटर पानी निक्लेको छ। त्यसलाई हामीले चाहिँ रिजर्भ गरेर वितरण गर्दैछौँ। अहिले भर्खरै मैले सञ्चालन गरेर आएको। र अब यसलाई व्यवस्थित गर्न सकियो भने अब योबाट पनि अहिले जुन किसिमको खानेपानीको हाहाकार छ, मार्का छ, त्यो चाहिँ समाधान हुनेछ एक। र अर्को लिफ्टिङ योजना चलाइराखेका छौँ हामीले, त्यो कम्प्लिट हुने अवस्थामा छ। त्यो चाहिँ नगरे खानेपानी लिफ्टिङ आयोजना छ, त्यो पनि असार मसान्तसम्ममा त्यसलाई कम्प्लिट गरेर अल्पकालीन र मध्यमकालीन ढङ्गले चाहिँ यसलाई खानेपानीको यहाँको जुन समस्या छ त्यसलाई समाधान गर्नेछौँ। र जुन तपाईँले उठाउनु भएको चाहिँ त्यही पानी, एक बोतल पानीले नै नुहाउनु र पूजा दर्शन गर्न, महादेवलाई जल चढाउनु पनि त्यसैमा अब सीमित रहन पर्दैन।
हलेसीका स्थानीय सर्वसाधारणको दैनिकीमा समेत पानीले ठुलै समस्या पारिरहेको अवस्थामा पानीको व्यवस्थापन छिटै भए दर्शनार्थीले पनि राहत पाउने थिए। हलेसी पुग्न काठमाडौँबाट 230 किलोमिटरको यात्रा तय गर्नुपर्छ। त्यहाँ पुग्ने दुईवटा बाटो छ। एउटा सिराहा मिर्चैया कटारी हुँदै घुर्मी पुगेर ओखलढुङ्गाको हर्कपुर भई जयराम घाटबाट दुधकोशी नदी तरेर हलेसी लाग्ने। अर्को बाटो धुलीखेल नेपालथोक खुरकोट भएर घुर्मी निस्कने। घुर्मी पुगेपछि हर्कपुर जयराम घाट हुँदै हलेसी पुग्ने। दुधकोशी नदीमाथि जयराम घाटमा पक्की मोटरेबल पुल बनेदेखि हलेसी जाने यात्रीलाई निकै सहज भएको छ। हलेसीको सबैभन्दा ठुलो समस्या नै खानेपानी हो। दुधकोशी नदीबाट पानीको लिफ्टिङका लागि काम पनि अघि बढिसकेको छ। त्यसअघि तत्काल समस्या समाधानका लागि हलेसीमै डिप बोरिङबाट खानेपानीको समस्या समाधान गरिँदैछ। त्यही पुग्ने पर्यटकका लागि बस्न राम्रो होटलहरूको समेत निर्माण हुँदै जाँदा खानेपानीको समस्या पनि समाधान भए हलेसी पूर्वकै आकर्षक क्षेत्र बन्न सक्छ। हवस् त आजलाई कार्यक्रम पर्यटन यति नै। हामी नयाँ अङ्कमा नयाँ विषय वस्तुसहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।